पछिल्लो समय बदलिदो खानपान र जीवनशैलीका कारण नसर्ने रोगको जोखिम तीव्र रूपमा बढ्दै गएको प्रति सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। भास्कर तेजश्री स्मृति प्रतिष्ठान र राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको सहकार्यमा आयोजित एक गोष्ठीमा विज्ञहरूले नेपालमा नसर्ने रोग जनस्वास्थ्यको गम्भीर चुनौती बनेको बताएका हुन्। भास्कर तेजश्री स्मृति प्रतिष्ठानकी कार्यकारी निर्देशक प्रवक्ता डाक्टर रिता थापाले सन् 2017मा नेपालमा 66% मृत्यु नसर्ने रोगका कारण हुने गरेकोमा 2025सम्म यो दर बढेर 71% पुगेको तथ्याङ्क प्रस्तुत गर्दै अवस्था चिन्ताजनक भएको बताएकी छन्। उनले नसर्ने रोगले गरिबीको जोखिम पनि बढाउने उल्लेख गर्दै 80%सम्म यस्ता रोग नियन्त्रण गर्न सकिने सम्भावना रहेको बताइन्। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रकी निर्देशक डाक्टर राधिका थपलियाले मुटु रोग मात्र कुल मृत्युको करिब 34% कारण बनेको जानकारी दिँदै नसर्ने रोगको आर्थिक बोझ पनि बढ्दै गएको बताइन्। उनका अनुसार स्वास्थ्य उपचारमा नागरिकको करिब 55% खर्च वृद्धि भएको छ भने उपचारकै कारण 1.7% नागरिक गरिबीको रेखामुनि धकेलिने गरेका छन्। सरकारवालाहरूले स्वास्थ्य खानपान, नियमित व्यायाम, धुम्रपान तथा मद्यपान नियन्त्रण र नियमित स्वास्थ्य परीक्षणलाई रोकथामका प्रमुख उपायका रूपमा औल्याएका छन्। यसैबीच सांसद रन्जु दर्शनाले विद्यालय तहदेखि नै नसर्ने रोगबारे शिक्षा दिनुपर्ने र पाठ्यक्रममै समावेश गर्नुपर्ने आवश्यकता औल्याइन्। स्वास्थ्य सेवा विभागका निमित्त महानिर्देशक डाक्टर अनुज भट्टचनले पनि नसर्ने रोग आर्थिक तथा दिगो विकासका लागि ठूलो चुनौती बन्दै गएको भन्दै विद्यालय स्तरबाटै सचेतना अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्।